यता चाहिँ मस्त मस्तले पाक्दैछ। रोल्पाबाट ल्याएको सुकुटी ट्याक्क लाएर यसलाई मक्काउन पर्छ। बिहानदेखि दिउँसोसम्म चाहिँ पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै भएर देख्न सक्नुहुन्छ यो खाले खुर्सानी। यसको नाम के हो मलाई त थाहा छैन, तर त्यो अकबरे खुर्सानी भन्दा पनि ठुलोवाला हो है त, भयङ्करवाला। मेरो दिनको सुरुवात बिहान यो 5 मुठी तातो पानीसँगै हुन्छ है त। ल ओए पानी पर्यो, मोबाइल बिग्रिन्छ, अय्या दौडिन मिलेन, हट। हेलो हेलो दर्शन नमस्ते अनि जोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चबारमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चबारमै छु, ठिकठाकै छु भन्दै धेरै समयको अन्तरालपछि आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले जस्ट उठेर हग्ने मुत्ने काम गरेर ब्रस गरेर मुख धोएर भान्सातिर आएको छु। देख्न सक्नुहुन्छ यता दुलैले सामान पकाउँदैछन्, अनि यता मकै पाक्दैछ। मेरो दिनको सुरुवात बिहान यो 5 मुठी तातो पानीसँगै हुन्छ है त। ल यो तातो पानी खानुपर्छ। गर्मी महिना होस् या जाडो महिना होस्, बिहान उठेर एक गिलास तातो पानी सधैँ खान्छु है मैले। यता चाहिँ मस्त मस्तले पाक्दैछ। रोल्पाबाट ल्याएको सुकुटी। यो भेनाजुले आफ्नो साथीको घर जाँदाखेरि लिएर आएको पाउर है, आफूले लिएर आउनुभएको, अनि मलाई पनि अलिकति चाख्नलाई दिएको। आज ट्याक्क लाएर यसलाई मक्काउन पर्छ पोलेको मकैसँग। यता पोल्दैछन्, यता पाकिसकेको छ है। अनि यो खाएर आज बारीको मकै भात्न पर्ने हुन्छ। र मौसम पनि उदृश्य गरिरहेको छ, अलिअलि कुहिरो पनि लागेको छ, घाम फिटिक्कै झुकेको पनि छैन। मौसमले साथ दियो भने आज मकै काट्नको लागि भनौँ न, पाकेको मकै निकाल्नको लागि बारीतिर जानुपर्ने हुन्छ। अनि अरू के के हुन्छ, कसो कसो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल त्यही हो आजको बिहानको नास्ता रोल्पाली सुकुटी अनि घरको पोलेको मकै है त। ल अब यो एकछिन खानुपर्ने हुन्छ। खाइसकेपछि अघि नै पनि भनिसकेँ, बारीमा पाकेको मकै निकाल्न जानुपर्ने हुन्छ। कति दिनमा आज बल्ल भिडियो बनाउँदैछु बिहानैदेखि। हुन त बिहान बिहान नास्ता यो मासु खानु नपर्ने हो, त्यही पनि अब त खाइदिइहालौँ। पोलेको मकै जति भइसक्यो, यहाँ इत्यादि रहेछ। अनि एउटा आखिरी यता छ, मस्त मस्त पाराले पोलिरहेको छ है मकै भनौँ न। टक्क लाएर यो आखिरी छ, यो पनि खानुपर्ने हुन्छ। अनि यो अलिकति छ, यो खाँदै गर्छु, टोप पाएको हुन्छ नि। अनि यता सितन त लगभग किल भइसक्यो। हुन त दुईजनाले खाएको एकै ठाउँमा मकैभन्दा छिटो त सितनै भ्याइन्छ। ल अब यता भिडियो बनाउँदै मकै छोडाउनु पनि मिल्दैन। यता दुलैले टमाटरको अचार पार्न लागेको छन् है, चटनी पोलेको गोडमेलाको अचार देख्न सक्नुहुन्छ। ल अब यो खाएको मात्रै पनि कति देखाइरहनु, यो अलिकति बाँकी छ, यो पनि खान्छु। अनि यता पोलेको पनि, पोल्दै गरेको पनि खानुपर्छ। अनि सिधै बाहिरतिर है त। नास्ता मकै खाएर सकिएको थियो, अब बाहिरतिर जानु पर्ला भनेको त पानी परेर एकछिन होल्ड गरेको छ। तब तक मैले तपाईँहरूलाई उतिखेर रोपेको फुल देखाउन चाहन्छु। फुल देखाउन गइरहेको छु है। फुल रोपेको भिडियो पनि बनाएर हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन होइन। अहिले यत्रो भइसकेको छ है। ल फुल देख्न सक्नुहुन्छ, यता पनि छ हाम्रो घरको फुल, यता देख्न सक्नुहुन्छ यो फल अमिलो अमिलो।
दहीमा हालेर साँधेर खान मस्त मस्त हुन्छ, तर स्वास्थ्यले गर्दा मैले खान मिल्दैन, नपरिरहेको छ, नत्र यसलाई चुक बनाउनु पर्ने हुन्छ। खुर्सानी देख्न सक्नुहुन्छ फलिरहेको छ, भान्टाहरू यता पनि छ भान्टा। ल त्यस्तो छ है त कुराकानी। यो टाउको फेरि अलिअलि पानी परेपछि यस्तो चिलाउँछ, अनि धोइसकेको रहेछ। हल्का फुल्का मेरो कपाल फुलेको छ नि त, त्यो फुलेको कपालले गर्दा पनि चिलाउने रहेछ। अनि अलिअलि चाया पनि भएर क्या कस्तो चिलाउँछ। त्यसो यहाँ अघि मुख धुँदा अलिकति पानी हालेको एकदम लाएर चिलाइरहेको छ। एकचोटि नकनाउने भने कनाएन कनाएन, कनाएपछि कनाएको कनाइ कनाएको कनाइ। काँक्रा भन्ने हुन्छ नि यस्तो छ, मरेखा पातहरू यहाँसम्म मरेखा। माथि माथि त राम्रै छ, अलिअलि फल्न पर्ने हो कि हल्का फुल्का फुलेको त छ है, तर फलेको चाहिँ छैन। यताबाट माथि छतमा लगेको, यता लगाइदिनु पर्यो। यो बार देख्नु भएको होला, यो बार लगाएको अनि यो खुर्सानी रोपेको। अहिले खुर्सानीहरू फल्ने अवस्थामा पुगिसकेको छ है, फुलिरहेको छ। यहाँ हल्का पानी परिरहेको छ मोबाइलमा, यतिको पानीले त असर नगर्ला, र पनि धेरै बेर चाहिँ पानी पार्न हुन्न। उता करेला फलिसकेको छ है, देख्न सक्नुहुन्छ। उता खुर्सानी फल्दैछ, कोही आकाशे खुर्सानी, कोही डल्ले खुर्सानी, कोही अकबरे खुर्सानी फले है यता। यो आकाशे खुर्सानी भनौँ, यो के बोक्सी खुर्सानी, के के खुर्सानी है, मलाई नाम त थाहा छैन। यिनी यो लाबोवाला खुर्सानी छिटो फल्दो रहेछ, यो अकबरे खुर्सानी अलिक ढिलो फल्दो रहेछ है। देख्न सक्नुहुन्छ, त्यही फलिसकेको छ, कोही फुलिरहेको छ, कोही यता पाकिरह। यता भान्टाको बुट्टा देख्न सक्नुहुन्छ, अब खाँदा खाँदा हैरान भइसक्यो भान्टा पनि है। अनि अलिअलि पाउर, अनि यता अकबरे खुर्सानी फल्दैछ सट्ट लाएर। यता भान्टा ओए खोइ त्यहीँ रहेछ लिचीको बुट्टा। अस्ति भर्खर साफ गरेको यो झाडी फेरि झाडी भइसकेको छ। ल यहाँबाट झाङभित्र जान पनि कसो कसो लाग्यो बिहान होइन, बिहानैको मौसम छ, पानी पनि परिरहेको छ हल्का, शीत भएर त्यहाँ हिलो छ नि त, देख्न सक्नुहुन्छ। कत्रा अर्कै ठुलोवाला, त्यो अकबरे भन्दा पनि ठुलोवाला फलिरहेको छ, अहिले देखाउँछु तपाईँलाई है। यहाँसम्म फलिरहेको छ। ए यहाँबाट इन्ड भयो भान्टा। अनि यता मेरो ब्याकग्राउन्डमा क्या आवाज आएको सुनिरहनु भएको होला, यो चाहिँ दुलैले मकै पिस्दिएको छन् है त। हाम्रो घर सानो मिल पनि छ नि त, ए दुलैले मस्त मस्त पारामा मकै पिसिदिरहेको छन्। हुन त हाम्रो बाख्रा त देखिरहनु भएको छ, त्यही पनि देखाउनु पर्यो। ए ल हाई भनिदियो त, हाई भनिदियो। खानेकुरा होइन क्या, क्यामेरा हो, मोबाइल हो। ल ए उता भुन्टु उता बसेको एक्लै डन पाराले, यता माउहरू खतरा भएको छ है। ल यता हेर, ल हाई भन् त भुन्टु। बोका मस्त मस्त पाराले बस उभिएछ मजाले। अझ छोडेको छैन नि त यसलाई, पहिला छोडेर घाँस खुवाउने यताउति गर्दाखेरि खुब उ गर्थ्यो, अहिले बाँधेको बाँधै हो। अब यहाँ जताततै अब हिलो पनि छ, अनि यो मकैहरू भाँच्छ भनेर मैले चराउनु नचाल, त्यही भएर यो डुम्म परेर बसेको छ। ल उता यता बा पाथीहरू छन्। खोर त तल हो के अरे, तल पानी आएर सबै बस्ने ठाउँमा चिसो हुन्छ नि त, त्यही भएर हामीले बाख्राहरूलाई माथि राखेको है। यो टेम्पोररी सेट हो क्या यिनीहरूको लागि। अनि यता ए के खाइरह अरू खोइ त, यता म आएको देखेपछि यिनीहरू धेरै पछि पछि आउँछ, म यता लागेकै देख्नुहुन्न। ल ए यता छ हाम्रो खुर्सानी, भित्रभित्र पाकेको छ, भित्रभित्र त अब क्यामेरा कसरी छिराउनु है, भित्रभित्र पाकेको छ खुर्सानी, किन्न नपर्ने भयो है त। यो फेरि किन मर्या त, चुक्रुस्स पर्या। यो अकबरे हो, तर यो गेचेवाला अकबरे परेछ, सानसाना मात्रै छ, ठुला फलेको छैन, हल्का पाकेको छ, देख्न सक्नुहुन्छ। हुन त यो पोहोर सालको हो, पोहोर सालको बुट्टा भएर पनि होला यो, यस्तो गेचे देखिएछ, दृश्य देखेछ। अलिअलि भान्टा यता पनि छ है, खुर्सानी यता छ, पाकेछ खुर्सानी यो वाला। त्यो त डल्लो खुर्सानी पनि छ है त, अकबरेहरू अरू अरू के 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 छ।
हाम्रो करेसाबारी त तपाईँहरूलाई भिजिट गराइहालेँ। पानी परिरहेको छ, यो धेरै बेर मोबाइल भिजाउन पनि भएन। अब एकछिन आराम गरौँ। आराम गरौँ भन्दा पनि अरू के के छ यहाँ पानी पर्दा पनि देखाउन मिल्ने कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछु होइन। देखाउनु पर्ने कुराहरू त खासै धेरै त छैन, र पनि हाम्रो मेन प्लान भनेको त यो नास्ता खाएर बारीमा मकै झिक्न जान भनेको। नास्ता खाएर भ्याउने बित्तिकै पानी पर्यो, देख्न सक्नुहुन्छ पानी। अब एकछिनलाई आजलाई मकै झिक्न रद्द भनौँ न, क्यान्सल भयो। उसले उता घाँस हेरिरहेको छन्, बाख्राहरू कराइरहेको छ। म गएर भिडियो बनाएको कराइहाल्यो। अर्को खुर्सानी भनेको तपाईँहरूलाई यस्तोवाला खुर्सानी छ है, ल यस्तोवाला खुर्सानी, यो अकबरे भन्दा पनि ठुलोवाला है। कत्रो क्यामेरामा कत्रो देखिएको छ, भयङ्करवाला है त। यहाँ देखाउँछु। यसको नाम के हो मलाई त थाहा छैन, तर त्यो अकबरे खुर्सानी भन्दा पनि ठुलोवाला हो है त, भयङ्करवाला। अनि यता सुकेको बोरी राखेको आइसाललाई बिउ, यता पनि छ है खुर्सानी सुकाएर राखेका छन्। अब आज अहिलेलाई भनौँ न, आजलाई भन्दा पनि दिउँसोतिर घाम पनि लाग्न सक्छ। अहिलेलाई मकै काटिएन, पानी परिरहेको छ, देख्न सक्नुहुन्छ है। मलाई निचु छ है, मोबाइलमा परिहाल्यो त हौ। यो भिडियो भन्दा पनि मोबाइल त बचाउनु पऱ्यो, मोबाइल बचाउनु पनि भिडियो त भोलि भोलि गरे पनि हुन्छ। त्यही भएर म यता छेकेर भिडियो बनाइरहेको छु। केही त भएको र अब के अन्त, अब जान भनेकै हो। मकै र सुकुटी टन्न खाइयो, पानी आइहाल्यो सक्नुहुन्छ। त्यही भएर अब मैले यहाँ मेरो घरमा के के छ देखाउन मिल्ने तपाईँहरूलाई देखाउँदै जानेछु है त। ल के खुर्सानीहरू साना त्यो है? बोक्सी त्यो के डल्लोवाला के ठुलोवाला बोक्सी खुर्सानी हो? त्यसलाई हो बोक्सी खुर्सानी भन्ने। ल बोक्सी खुर्सानी हो अरे है त। मैले त खासै जान्दा पनि जान्दैन तिनीहरूको नाम, देखिहाल्नु भयो है त। मस्त मस्त ऊ त्यता तलतिर पनि छ भान्टा खुर्सानीहरू टन्न छ तल। त्यतातिर अब पानी आइहाल्यो, म जान्छु अहिले, पछि तपाईँहरूलाई देखाउँछु अहिले मैले। यो एउटा फर्सी पनि फलिरहेको छ, त्यो सबै देखाउँछु है त। ल अगाडि भिडियो हेर्दै जानु होला। अब एकछिन आराम गरौँ, त्यसपछि फेरि म भिडियो कन्टिन्यू गर्छु है त। ल सो किप वाचिङ। मलाई काम नगर भनेर आकाशले इन्द्रदेवले पानी पठाइदिनु भएको छ है त। अलि अस्ति नै त्यही 3 दिन झरी लाएर पोदरामा मूल फुट्यो नि त, पानी उम्रियो, त्यसपछि झरिरहेको छैन, एकछिन यस्तै फेतर फेतर आउँछ, त्यसपछि फेरि हराइहाल्छ। त्यसको फेद चाहिँ त्यहाँ हो, त्यहाँबाट अमिलोमा गयो, अमिलोबाट यता छतमा है, यता सेमी माथि गएको छ। यो सेमी त बरु पोहोर साल पनि खाइयो, अहिले पनि खाइयो, कति खाइएको छ। अब त्यहाँ अमिलोको बुट्टामा टिप्न मिल्दैन नि त, अलिअलि झार तानेर खाने हो, त्यही भएर त्यो अमिलोको बुट्टाको सेमीको झाललाई छतमा हालेको खाइयो मस्त मस्त पाराले, 2 वर्ष चाहिँ खाइयो। यतातिरको यो काँक्रा भयो नि फलेर खानुपर्ने बेला भइसकेको हो के अरे, तर अलिअलि एक दुईवटा फुलेको मात्रै छ। अल्छी काँक्रा परिसक्यो के बाँझो काँक्रा परिसक्यो के भएछ होइन। अब हुन त अब फेरि फल्ला फल्लालाई एकदम झाँकिरहेको छ, त्यस्तो छ। फले खाउँला नफले त्यस्तै छ। अरू त के भनौँ खै, केही भन्ने कुरो पनि छैन। यता देखाउनलाई यही पानी आइरह बब्बाल पाराले। यस्तै 2 दिनसम्म पानी आयो भने 15को मूल बढ्ने थियो। आओस् बरु मकै बरु 2 दिन पछाडि निकाले पनि केही फरक पर्दैन। पानी चाहिँ मस्त मस्त पाराले चाहिएको छ। आज छिटो छिटो बिहानैदेखि मकै भाँचेर दिउँसोतिर भलिबल हेर्नलाई तानसेन जानु पर्ला भनेको खै बिताउला जस्तो छ। आज 28 गते हो नि त, त्यही भएर हाम्रो यो तानसेन टुडी खेलमा बब्बालवाला म्याच हुँदैछ नि त, खेल हुँदैछ। अब 1,75,000 प्रथम पुरस्कार श्रीनगर भलिबल क्लबले राखेको भलिबल प्रतियोगिता छ। त्यही हेर्नको लागि छिटो बिहान मकै भाँचेर दिउँसो 1-2 बजीतिर निक्लिनु पर्ला भनेको। अब हामी त त्यत्तिकै जान त्यस्तै होला होला जस्तो छ। त्यो भलिबललाई पनि डिस्टर्ब गर्ने भयो यो पानीले। कति दुःख गरेर कति मिहिनेत गरेर त्यो प्याराफिटहरू पनि बनाएको छ, सबै गरेको छ। अनि त्यहाँ यो अब पानीले खेल हुन दिएन भने त बर्बादै हुने भयो। हुन त समय जति पनि छ, अहिले बिहानै छ, अब दिउँसोतिर घाम पनि लाग्न सक्छ। आज सुरुको दिन पनि भइहाल्यो, खासै त्यति रस पनि नहोला। आज सेड्युल छ कि छैन, नभए त म्याचलाई गाह्रो पार्ने भयो। त्यत्रो ठुलो धनराशिको म्याच हुँदैछ होइन। प्रधानमन्त्री कप खेलेका 3टा खेलाडीहरू मिसाउन पाइने भनौँ न, क्लब स्तरीय त हो, तर राष्ट्रिय खेलाडीहरू एक टिममा जम्मा 3टा मिसाउन पाइन्छ है त।
म भलिबल हेर्न जाने भनेर प्लान बनाइरहेको थिएँ। सो तपाईँहरूलाई पनि यो कुरा सेयर गरेको है त। ल आजबाट हो, अब 28, 29, 30, 31 सायद भगवती जात्रासम्म, भगवती जात्राको दिन हुन्छ होला फाइनल। सबै सेड्युल त मैले हेरेको पनि छैन, त्यही यसो जति थाहा छ मलाई त्यही मात्रै सेयर गरेँ है त। ल पानी त झन्भन्दा झन् थपिन लाग्यो है त। ल बिहान मेलो मकै भात नै आज क्यान्सलै हो यो। यति भएपछि हाम्रो घर पनि यस्तो भइरहेछ, यो पुरै उक्केर दक्ष मिस्त्रीहरूले बनाएको पुरै उक्के। हुन त अब यो थुप्रै वर्ष भइसक्यो नि त, मैले यो 2012मा बनाएको, अहिले 25 भनेपछि 13 वर्ष भइसक्यो, पुरै उक्किरहेको छ। यसलाई पनि मर्मत गर्नुपर्ने भएको छ। त्यही त हो नि, कहिले के नहुने, कहिले आफू व्यस्त भइन्छ, कहिले के हुन्छ, विविध कारणले गर्दाखेरि। त्यसैमाथि पनि म अलिकति बिसन्चो भयो मलाई भनौँ न, त्यसले गर्दा यो रिपेयर गर्न पाएको छैन। अब यो फुर्सद मिलाएर रिपेयर गर्नुपर्ने हुन्छ। यही त ल। ओहो पानी त झन्भन्दा झन् बढ्दै आयो है। आज हाम्रो पोदराको मूल बढ्ने भयो, खुसीको कुरा चाहिँ। हामीले अहिले निकालिरहेको ढलेको मकै हो नि त। अब यही किसिमले पानी आयो भने त्यो ढलेको मकै कुन्छ, केही छैन। दुई चारवटा घोगा मकै कुहेर फरक परेन। पानी चाहिँ निरन्तर आउन पर्यो ताकि मूलहरू फुटुस्। खोलै बगेको छैन। यो हाम्रो खोला यहाँ कत्रो छङ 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 गर्दै बग्थ्यो यो खोला। अलि अस्तिको भिडियोमा मैले देखाएको थिएँ, यत्रो बच्चा बच्चीले मुतेको जस्तो तुरुर्र मात्रै बगिरहेको थियो। त्यही भएर यस्तो पानी 2 दिनसम्म अथवा 1 दिनसम्म रन के र कन्टिन्यू आयो भने बल्ल खोला बग्छ, जताततै मूल फुट्छ होइन। हामी त अहिले पनि यही आकाशे पानीको भरमा छौँ नि त, मतलब यही खोला नालाको हाम्रै पानी पँधेराको भरमा छौँ नि त। हुन त बाहिरबाट पनि पानी आइरहेको छ, तर पनि हामी यही पोदराको पानीमा निर्भर छौँ नि त धेरै। सो मूल फुट्नुपर्ने हुन्छ। सानोतिनो मूल त फुटिसकेको छ। यसरी पानी 2-4 घन्टा थपेर अथवा 1-2 दिनसम्म आयो भने फुल मूल फुट्छ है त। ल हुन त अब जति ढिलो पानी आयो, जति ढिलो मूल फुट्यो हामीलाई त्यति राम्रो हो। पछिसम्म अडिन्छ नि त पानी, चैत वैशाखसम्म अडिन्छ। तर पनि अहिले नै पूर्ण मूल फुटेको छैन, पछि फुटुस् पछि फुटुस् भन्न त भएन, अहिले पनि फुट्नु पर्यो। कुरा त्यस्तो है त। ल अरू भन्ने कुराहरू पनि खासै छैन। अब यो युट्युबमा बिक्ने भनेको अहिले समाजलाई बिक्ने भनेको अरूलाई नजाति पार्ने होइन, जे पायो त्यही बोलिदिने, त्यसो गर्ने पनि सबैले वा राम्रो भनेर सबैले अलिकति चाहिँ कन्टेन्ट त्यो हो अहिलेको हाम्रो यो नेपालको परिवेशमा भनौँ न, अहिलेको प्रेजेन्ट परिवेशमा चाहिँ त्यो कुराहरू बिक्छ। तर मैले चाहिँ सधैँ भन्ने गर्छु, गलत कुराहरूलाई फैलाएर गलत कुरा गरेर आफू राम्रो हुनु छैन कि। भ्युज आओस् नआओस् मतलब भएन, आफ्नो यथार्थ देखाउने हो। दुनियाँलाई गाली गरेर अरूलाई चाहिँ नराम्रो भनेर, कसैको चाहिँ सपोर्ट गरेर कसैको विरोध गरेर त्यस्तो मास फ्रस्ट्रेसनको चाहिँ फाइदा उठाउनु छैन मलाई। सो मैले जे छ आफ्नो कुरा, मलाई यो भ्युज आएर बेसरी ठुलो भ्लगर भएर मजाले चाहिँ उ गरौँला भन्ने पनि छैन। बस मैले बारम्बार भनिरहेको हुन्छु, यो 30-35 वर्ष अधवैँसे भनौँ न एक्टिभ लाइफलाई मैले कसरी गुजारेको रहेछु, कहाँ खेर फालेको रहेछु, कहाँ युटिलाइज गरेको रहेछु भनेर बुढेसकालसम्म बाँच्यो भने सम्झना होस् भनेर मात्रै मैले यसरी डेली रूपमा चाहिँ मेरो व्यक्तिगत जीवनका काम कुरोहरूलाई भिडियो बनाएर युट्युबमा हालेर तपाईँहरू समक्ष ल्याएको छु है त। ल धेरै थोरैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। झन्डै 7000 बेसी त हामी युट्युब फ्यामिली जोडिसकेको छौँ। त्योभन्दा के चाहियो र? अब कति मेहनत गरेका, कति महँगा महँगा स्रोत साधन लिएर हिँड्नेहरूको त त्यति पुगिरहेको हुँदिनँ। अब मेरो त सामान्य मोबाइलबाट खिचेर सामान्य तरिकाले आफ्नो इर्दगिर्दका भएका कुरा भिडियोमा हाल्दा पनि धेरै थोरैजनाले हेरिदिनु भएको छ, मलाई त्यति भए पुग्छ, म त्यसैमा खुसी छु। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। ल त्यही हो। बिहानदेखि दिउँसोसम्म चाहिँ पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै भएर बाख्रालाई घाँस पनि बनाउन पाइएको थिएन। अहिले अलिकति पानी अड्डेको जस्तो छ, पानी पूर्ण रूपले अड्डेको त छैन, फिस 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 त परिरहेको छ, बेसरी धर्केर आइरहेको छैन। त्यही पानी नपरेको बेलामा बाख्रालाई अलिकति घाँस काटिदिनु पर्यो भनेर हामी बारीतिर आएका छौँ। उता दुलैले घाँस काटिरहेछन् भनौँ न, यो घाँस भन्नाले मकैको टुप्पा हो। अब यसरी हामीले घोगा माथिबाट काटेर बाख्रालाई हालिदिन्छौँ। अनि पानी परुन्जेल कुखुराहरू पनि थपक्क बसिरहेको थिए। हामी बारीमा आएकै कुखुरा पनि हामी सँगसँगै आएको छ। ऊ कोही उता आउँदैछ, ऊ हल्का फुल्का पानी अझै पनि परिरहेको छ। धेरै बेर यो भिडियो रेकर्ड गरिरहने भने यहाँ मोबाइलमा पानी पस्यो भने पापै भइहाल्छ, तनावै हुन्छ। कुहिरो उता देख्न सक्नुहुन्छ मजाले आइरहेको छ, पुरा पारीबाट कुहिरो डमक्कै लगाइरहेको छ। अनि यता पोखरामा पानी भरिन थालेछ। पहिला पहिलाको भिडियोमा पनि भनेको छु, यो पोखरीमा माछा हालेको थियो 500-700 वटा, तर सबै मरेर अलिअलि छ। त्यही पनि पानी भरियो भने घाँस खान आउँदा, दाना खान आउँदा उफ्रेर बाहिर आएर सिताङ हुन्छ। अहिले ठिकै छ, अलि ज्यादै भरिएको त छैन, भरिसकेपछि उता पानी तानिदिनु पर्ने हुन्छ है। बाबा कुहिरो त कुहिरो बिस्तारै अगाडि बढ्दैछ है, देख्न सक्नुहुन्छ। यो कुहिरो हो त्यहाँतिर, अहिले त्यहाँनिर बिस्तारै आउँदैछ। यता त पुरै कालै भइसकेको छ, ढाकेको छ सबै, डाँडा त पुरै छेकिएछ, देख्न सक्नुहुन्छ। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले जहाँ गए पनि। हट नगिदाम भयो, न सुर मिलो न ताल मिलो। हुन त धन्न यो ओरिजिनल गिदाउने मान्छेले सुन्दैनन् र हो, नभए त खुर्पै खुर्पाले हिर्काउँथ्यो होला मलाई, यस्तो मेरो गीत बिगार्छस् भनेर।
बात तो सही है।
कुरा यो गीत नबिगारौँ। अब एकैछिन माछालाई हालिदिनको लागि यो फर्सीको पात टिप्छु मैले। हैट आइया, धेरै झुक्न पनि मिल्दैन, हाम्रो माछा धेरै छैन नि त, धेरै दाना लिएर खपत पनि हुँदैन। सो कहिले कसो 2-4 किलो ल्याएर हालिदिने हो। लौ फेरि पानी पऱ्यो त जाम घर। ला अब यसो बाख्रालाई घाँस बनाउन भनेर आएको, पानी परिहाल्यो, मोबाइल बिग्रिन्छ मेरो, म निस्केँ है। ल यो हाम्रो माछा शाकाहारी माछा हो नि त, नरम नरम घाँस खान्छ। दिनमा एक छाक दाना दिने हो, अनि एक छाक जति अब जहिले बाहिरतिर आउँदा पात टिपेर हाल्दिनँ, यो नरम नरम पात खान्छ। ए देख्न सक्नुहुन्छ पोखरामा पानी परेको चाहिँ तपाईँहरू यसरी थाहा हुन्छ है। अब यो पानीले मेरो मोबाइल बिगारिदिन सक्छ। सो दुलैले एकछिन अझै घाँस काट्छिन्, म घरतिर लागेको है त। ल पानी त ठुलै पऱ्यो, ओए पानी पऱ्यो, मोबाइल बिग्रिन्छ पाप, ऐया दौडिन मिलेन। हट मोबाइल बिग्रियो भने त यसो ढाकेर बनाउनु पर्यो, गाह्रो छ गाह्रो छ, भिडियो बनाउनै पर्ने छ, मोबाइल पनि बचाउन पर्यो। हट पीडा छ नि हौ, पीडा छ। ल आइहालेँ है, नकरा कि उता काटेर ल्याइदिन्छन्, कति कराउँछ हौ तिमीहरूले पनि। हामीले पनि बिहान एक छाक भात मात्रै खा हो, तिमीहरूले 2-3 छाक खाइसक्यौ। नकरा हो, अब मैले कुँडो पकाउँछु एकछिनमा। हुन त कुँडो पकाउने बेला भएको छैन। ए फेरि पानी परिहाल्यो, कुहिरोले उता डमक्कै ढाकेको छ। बारीमा गएर एक मुठा घाँस बनाउन पाएको थिएन दुलैले, मैले 2 मिनट भिडियो बनाउन पाएको थिएन, पानी दर्किहाल्यो नि त। मैले भिडियो बनाउने हो, हामीले घाँस काट्ने हो भनेर प्रकृतिले सुन्ने कुरो पनि भएन। प्रकृति नै सर्वश्रेष्ठ हुन्, उनले जे चाह्यो त्यही नै हुन्छ। हाम्रो अनुसार प्रकृति चल्ने होइन कि प्रकृतिको अनुसार हामी चल्न सक्न पर्यो। हल्का फुल्का पानी परिरहेको छ, त्यति ठुलो दर्केको पनि छैन। यो सानो पानी आउँदै गर्दा अलिअलि घाँस काट्छन्, घाँस काटेर यसो झुन्डाएर राखेपछि तर्किन्छ, साँझलाई हाल्दिन र भोलि बिहानलाई हुन्छ। मैले चाहिँ यता आगो सल्काउने काम गर्छु कुँडो पकाउनको लागि। फाइनल्ली मैले आगो सल्काएर कुँडो पनि बसालिसकेको छु, देख्न सक्नुहुन्छ। ए आगो यता सल्किसकेको छ, अनि यहाँ बाख्रालाई कुँडो पनि बसालिदिइसकेको छु। कुँडो भनेको मतलब मकै पिसेको, मकैको आँटो है त। ल यो मैले अघि नै पनि भनिसकेको छु, साँझको लागि बाख्रालाई कुँडो पकाउने बेला भएको छैन, अझै साँझ परेको छैन नि त, दिउँसै छ। र पनि अब यो पानी परिरहेको छ, पानी पर्दा खासै काम पनि छैन, त्यही भएर बेलैमाथि कुँडो पकाएर राखिदिउँ आज भनेर मैले कुँडो पकाउँदैछु। अब बिस्तारै साँझ पर्दै पनि गइरहेको छ। सो आजको भिडियोलाई म यतातिर अन्तिम गर्छु। देखिहाल्नुभयो बिहानदेखि अहिलेसम्मको भिडियोहरू। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।